रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
भारतसहित छिमेकी मुलुकमा कोरोना संक्रमण तीव्र बनेपछि भेटभाड हुने कुनै पनि कार्य नगर्न सरकारको अपिल। विगतमा जारी भएका जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न आग्रह। प्रतिनिधि सभा पुनर्स्थापना भए पनि बिजनेस दिन सरकारले आनाकानी गरेपछि समिति सभापतिहरू सक्रिय। प्रक्रियामा रहेका विधेयकमाथिको छलफल तत्काल अघि बढाउने प्रतिबद्धता। फरक फरक जात जातिमा पनि एकै प्रकारको थर पाइएपछि जनसंख्यालाई व्यवस्थित गर्दै थर सूचीकृत गर्न विभिन्न आयोगहरू सक्रिय। समावेशितालाई व्यवस्थित गर्न पनि थर सूचीकृत आवश्यक भएको भनाई। भारतमा पछिल्लो 24 घण्टामा झण्डै 44,000मा कोरोना भाइरस संक्रमण पुष्टि, 197 जनाको मृत्यु। र एएफसी कप 2021 को दक्षिण एसियाली प्लेअफ अन्तर्गत पहिलो चरणको खेलमा त्रिभुवन आर्मी क्लबले श्रीलंकाको पुलिससँग प्रतिस्पर्धा गर्ने। ललितपुर मेयर कप महिला क्रिकेट प्रतियोगिताको पुरस्कार राशि सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
भारतसहित विभिन्न देशमा कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेको भन्दै सरकारले भीडभाड हुने कुनै पनि कार्य नगर्न सबैमा अपील गरेको छ। नेपालमा समेत कोरोना संक्रमण बढ्न सक्ने भन्दै सरकारले देशभर सभा, जुलुस, र्याली, भेला, जमघट, गोष्ठी, सेमिनार, बैठक र भीडभाड हुने कुनै पनि कार्य र व्यवसाय नगर्न आग्रह गरेको हो। भारतमा आज एकै दिन झण्डै 44,000मा कोरोना भाइरस संक्रमण देखिएपछि सरकारले सचेत गराएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आज विज्ञप्ति जारी गर्दै सरकारले विगतमा जारी गरेका जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न आग्रह गर्नुभएको छ। भौतिक दूरी कायम गर्न, मास्कको अनिवार्य र उचित प्रयोग गर्न सबैमा अपील गर्दै प्रवक्ता गौतमले बारम्बार हात धुने र सेनिटाइजरको प्रयोग गर्ने बानी पुनः बसाल्न अपील गर्नुभएको छ।
पछिल्लो 24 घण्टामा नेपालमा 77 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार मुलुकका विभिन्न प्रयोगशालामा गरिएका 3181 पीसीआर परीक्षणमा 77 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 106 जना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा कसैको मृत्यु नभएको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाबाट हालसम्म 3016 जनाको मृत्यु भइसकेको छ।
भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यलाई भेटेको भोलिपल्ट लोकसभाका सभामुख ओम बिरलालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। दिल्लीको All India Institute of Medical Sciences एम्सले आज एक विज्ञप्ति जारी गर्दै बिरलालाई संक्रमण भएको जानकारी दिएको हो। अस्ति शुक्रबार गरिएको परीक्षणमा बिरलालाई संक्रमण पुष्टि भएको थियो। त्यसको भोलिपल्ट हिजो उहाँलाई एम्सको कोभिड वार्ड भर्ना गरिएको छ। बिरलाको स्वास्थ्य अवस्था भने सामान्य रहेको एम्सले जनाएको छ। राजदूत आचार्यले आफ्नो स्वास्थ्य अवस्था भने सामान्य रहेको र संक्रमणको कुनै लक्षण नदेखिएको बताउनु भएको छ। बिरलालाई संक्रमण पुष्टि भएको थाहा पाउन साथ आफू क्वारेन्टिनमा बसेको आचार्यले बताउनु भएको छ।
प्रतिनिधि सभाको विषयगत समितिका सभापतिले समितिमा रोकिएका विधेयकमाथिको छलफल तत्काल अघि बढाउने बताएका छन्। सभामुख अग्नि प्रसाद सापकोटासँगको छलफलमा प्रतिनिधि सभाका 10वटै विषयगत समितिका सभापतिले समितिमा रोकिएका विधेयक तत्काल अघि बढाउने बताएका हुन्। प्रतिनिधि सभा पुनर्स्थापना भए पनि बिजनेस दिन सरकारले आनाकानी गरेपछि समितिमा रहेका विधेयकका बारेमा सभामुख सापकोटाले आज चासो राख्नु भएको हो। यद्यपि अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालले भने सभामुख र समिति सभापतिहरूको बैठक नियमित भएको बताउनु भएको छ। छलफलका क्रममा समिति सभापतिहरूले समितिका कामलाई प्रभावकारी बनाउन नीतिगत व्यवस्था गर्नुपर्ने बताएका थिए। यस्तै सभापतिहरूबाट समितिले दिने निर्देशन कार्यान्वयन गराउन सभामुख नेतृत्वको व्यवस्थापन समितिले चासो देखाउनुपर्ने आवाज उठेको दाहालले बताउनुभयो। समितिमा विधेयकमाथि छलफल गर्दा कानून अधिकृतको अभावमा समस्या हुने गरेको पनि सभापतिहरूले बताएका छन्। सभामुख सापकोटाले भने संसद र संसदीय समितिका कामलाई प्रभावकारी बनाउन आफू पनि लागि पर्ने आश्वासन दिनुभएको छ। उहाँले संसद सरकारले बिजनेस दिने भएकाले कार्यपालिका र व्यवस्थापिकाबीच समन्वयात्मक भूमिका निर्वाह गर्ने पनि जानकारी गराउनु भएको थियो। सभामुख र समिति सभापतिहरूबीच प्रत्येक दुई दुई महिनामा छलफल हुने भए पनि पछिल्लो राजनीतिक घटनाक्रमका कारण लामो समयदेखि छलफल हुन सकेको थिएन।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
फरक फरक जात जातिमा पनि थर उस्तै पाइएपछि पछिल्लो समय विभिन्न आयोगले आफ्नो क्षेत्रभित्र रहेका जनसंख्यालाई व्यवस्थित गर्न थर सूचीकृत अभियान सुरु गरेका छन्। थारू आयोगले मुलुकभर रहेका थारूहरूको थरको प्रारम्भिक तथ्याङ्क सार्वजनिक गरेको छ। त्यस्तै मुस्लिम आयोगले पनि थर सूचीकृत गर्ने कार्य अघि बढाएको बताएको छ। ऐतिहासिक राजनीतिक विकास क्रमसँगै समुदायले भोग्नु परेको विविध समस्या समाधानका लागि पनि थर सूचीकृत गर्न थालिएको सरकारवालाहरू बताउँछन्।
पछिल्लो समय पहिचानको सवाल महत्वपूर्ण र बहुचर्चित मात्रै बनेन, विवादित पनि बन्यो। यस्तै मुद्दालाई समाधान गर्न विभिन्न जातीय आयोगले आफ्नो जातिको थर सूचीकृत कार्य अघि बढाएका छन्। केही दिन अघि मात्रै थारू आयोगले नेपालमा धरतीपुत्रको उपनाम पाएका आदिवासी थारूको थरको प्रारम्भिक तथ्याङ्क सार्वजनिक गर्यो। थारू आयोगका अध्यक्ष विष्णु प्रसाद चौधरी समावेशितालाई व्यवस्थित गर्न पनि थर सूचीकृतको अभियान सुरु गरेको बताउँछन्।
जनगणना हुँदैछ, त्यसलाई चाहिँ एउटा व्यवस्थित गर्नको लागि आधार हुन्छ। प्रशासनिक कामलाई अलिक सहज तुल्याउनको लागि मुख्यतः अब समानुपातिक समावेशिताका कुराहरू यी विषयहरूलाई व्यवस्थित गर्नको लागि पनि अब यो आवश्यक देखियो।
त्रिभुवन विश्वविद्यालय अन्तर्गतको मानवशास्त्र विभागको समन्वयमा थारू समुदायको बाहुल्य रहेको जिल्लाबाट थरको तथ्याङ्क लिएको हो। कतिपय जिल्लामा नयाँ थर पनि पाइए, एउटै थर धेरै जिल्लामा पनि पाइए। तथ्याङ्क संकलनको मुख्य जिम्मा पाएका कृष्णराज सर्वहारी क्षेत्रगत रूपमा थरमा भिन्नता पाइएको बताउँछन्।
तपाईँको दाङ, देउखुरी, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सुर्खेतमा एक किसिमको थर देखियो भने यता कपिलवस्तु, रूपन्देही अनि पश्चिम नवलपरासीसम्म एक किसिमको थरको एकरूपता देखिन्छ। अनि पूर्व नवलपुर र चितवनमा एक किसिमको एकरूपता देखिन्छ भने बाँकी बारा पर्सादेखि झापासम्म एक किसिमको लेखाइको चाहिँ एकरूपता देखिन्छ।
यस्तै मुस्लिम आयोगले पनि मुस्लिम समुदायभित्र उपनाम धेरै पाएपछि सूचीकृत गर्ने तयारी सुरु गरेको छ। आयोगको तथ्याङ्कमा 45वटा उपनाम सूचीकृत छन्। मुस्लिम समुदायको उपनाम अन्य समुदायसँग पनि मिल्दोजुल्दो रहेकाले सुनिश्चित गर्न काम अघि बढाइएको मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीको भनाइ छ।
हाम्रो चाहिँ जुन उपनाम छ नि त्यो चाहिँ मतलब अन्य समुदायसँग पनि मिल्दोजुल्दो छ क्या, होइन? राउत नै भनौँ, अन्य छ, राइन भनौँ, त्यो अन्य समुदायमा पनि छ। त्यस कारणले यस्ता चाहिँ उपनाम गरेको मुस्लिममा पनि छन् भन्ने हिसाबले हामीले चाहिँ यो चाहिँ क्लियरफाई गर्यो भने भोलिको दिनमा हरेक राज्यको सबै निकायमा चाहिँ यो क्लियर हुन्छ।
नयाँ संविधानले परिकल्पना गरे अनुसारका जातीय आयोग गठन भएपछि विभिन्न कारणले पछि परेका जात जातिले पहिचान स्वरूप थरको सूचीकृत गर्न खोजेका हुन्। राष्ट्रिय जनगणना 2078 नजिकै गर्दा विभिन्न जातीय आयोगले थर सूचीकृतको काम अघि बढाउनु अस्वाभाविक होइन। विशेष गरी जनगणनामा आफ्नो पहिचान पनि सूचीकृत होस् भन्ने मनसुवा सर्वथा गलत छैन। राष्ट्रिय तथ्याङ्क विभागका जनगणना निर्देशक ढुण्डीराज लामिछाने विभिन्न जातीय आयोगले गरेका ती कार्यले जनगणना यकिन गर्न थप सहयोग पुग्ने बताउँछन्।
अब उहाँले सूचीकृत गरेर मोटामोटी यो जातमा यो थर हुन्छ भनेर हामीलाई दिनुभयो भने हामीले त्यही अनुसारले जिल्ला जना कार्यालयहरूमा, जिल्लाहरूमा हामी पठाउँछौँ। हाम्रा गणकहरूलाई, सुपरिवेक्षकलाई पनि अलिक तिमीले जात जाति थरको आधारमा मात्रै नहेर है, सोध्नुपर्छ भन्ने हिसाबले हामी चाहिँ ट्रेन गर्छौँ।
2068 सालको जनगणना अनुसार क्षेत्री बाहुन समावेश रहेको पहाडी जातिको तथ्याङ्क कुल जनसंख्याको 31% छ। तराईमा बसोबास गर्ने जातिहरूको संख्या कुल जनसंख्याको 15% देखिन्छ। दलितहरूको समग्र जनसंख्या प्रतिशत 13 छ, जसमा 4% तराईका छन्। आदिवासी जनजातिहरू करिब 36% छन्, जसमध्ये करिब 9% तराईमा बसोबास गर्छन्। मुसलमान लगायतका धार्मिक तथा भाषिक समुदायको हिस्सा करिब 5% छ। 2058 सालमा रहेको जात जातिहरूको संख्या 101बाट बढेर 125 पुगेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको मानवशास्त्र विभाग प्रमुख प्राध्यापक डाक्टर डम्बर चेम्जोङ समुदायको पहिचानका लागि पनि थर सूचीकृत आवश्यक रहेको बताउँछन्।
संख्याको हिसाबले सानो समूह जस्तो, सीमान्तकृत समूहहरू जस्तो को एउटा गुनासो के पनि छ भने हामी जति संख्यामा छौँ जस्तो लाग्छ त्यो संख्यामा राम्रोसँग जनगणना नगरिदिएको हो कि राज्यले, त्यो सन्दर्भमा पनि एउटा खालको चेतना जनगणनामा आउँदाखेरि आफ्नो सही सही पहिचान दिने र त्यसलाई अभिलिखित गर्ने सन्दर्भले पनि अहिले अब जनगणना आउन लागेको अवस्थामा विभिन्न समुदाय जातसँग सम्बन्धित आयोगहरू अलिकति चनाखो भएर सक्रिय भएर अगाडि बढिराखेको स्थिति हो।
केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 12औं श्रृङ्खला 2078 जेठ 25 देखि असार 8 गतेसम्म हुने यसअघि नै सार्वजनिक गरिसकेको छ। हाल नेपालको कुल जनसंख्या 3,02,80,373 रहेको विभागको तथ्याङ्कमा छ। राष्ट्रिय जनगणना सञ्चालन तथा व्यवस्थापन आदेश 2076 ले अल्पसंख्यक, आदिवासी जनजाति, बहिष्करणमा पारिएका समुदायका अधिकारसँग सरोकार राख्ने समूहको जनगणना निर्माण ढाँचादेखि तथ्याङ्क संकलन र विश्लेषणसम्मको प्रक्रियाहरू सुनिश्चित गरेको छ। राज्यले सबै जात जातिलाई समावेशिताको सिद्धान्त अनुसार अझै समेट्न नसकेकाले पनि समुदाय आफैले पहिचान खोज्ने बेला भइसकेको छ। भन्नलाई नेपाल 4 जात 36 वर्णको फूलबारी भन्ने, तर फुलेका फूलको अस्तित्व रक्षाका लागि केही नगर्ने परिपाटीको अन्त्य जरुरी छ। कारण जातीय, धार्मिक, लैंगिक, भौगोलिक लगायतका विविधता नै राष्ट्रको अमूल्य निधि हो। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सरकारले जापानले दिने 1 अर्ब 8 करोड़ रुपियाँ बराबरको वस्तुगत सहायता अनुदान स्वीकार गरेको छ। चैत्र 1 गते बसेको मन्त्री परिषद बैठकले जापानले दिने 1 अर्ब 8 करोड़ रुपियाँ बराबरको वस्तुगत सहायता अनुदान स्वीकार गर्ने निर्णय गरेको हो। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा जापान सरकारले उपलब्ध गराउने करिब 1 अर्ब 8 करोड़ रुपियाँ बराबरको नसर्ने रोगको निदान र उपचारमा प्रयोग हुने स्वास्थ्य उपकरण वस्तुगत सहायता अनुदान स्वीकार गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको अध्यक्षमा डडेलधुराका विनोद कुमार जोशीलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। यस्तै बैठकले उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, नेपाल पारवहन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेडको अध्यक्ष पदमा डडेलधुराका विनोद कुमार जोशी र नेपाल टेलिभिजनको महाप्रबन्धकमा फुलमान बल तामाङलाई नियुक्त गर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभयो।
सत्ता समीकरणका विषयमा ठोस निर्णय लिन प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले पदाधिकारी र पूर्व पदाधिकारी बैठक बोलाएको छ। सत्ता समीकरणका विषयमा पार्टीभित्र छलफल हुनुपर्ने आवाज उठेपछि सभापति शेरबहादुर देउवाले पदाधिकारी र पूर्व पदाधिकारी बैठक बोलाउनु भएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठक ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा भोलि दिउँसो 3 बजे बस्नेछ। बैठकमा सत्ता समीकरणका विषयमा दलहरूसँग भएको पछिल्लो छलफल, राजनीतिक घटनाक्रम, सदस्यता वितरण, नवीकरण र पार्टी समायोजन लगायतका विषयमा छलफल हुने प्रवक्ता शर्माले बताउनुभयो। कंग्रेसमा पछिल्लो समय संस्थापन पक्ष र इतर पक्षबीच सरकारको नेतृत्वको विषयमा मत बाँचिएको छ।
माओवादी केन्द्रको भ्रातृ संगठन यङ कम्युनिस्ट लीग वाइसिएलले एमाले र प्रधानमन्त्री केपी शर्मा ओलीको एकाधिकारवादी, तानाशाही र गैर कम्युनिस्ट चरित्र विरूद्ध चनाखो हुन अपील गरेको छ। बुधबार र बिहिबार 2 दिनसम्म काठमाडौँमा बसेको केन्द्रीय समितिको चौथो पूर्ण बैठकका निर्णयहरू आज सार्वजनिक गर्दै वाइसिएलले प्रधानमन्त्री ओलीले चाल्ने अघिल्ला कदमप्रति सचेत हुन युवाहरूमा अपील समेत गरेको छ। अध्यक्ष रामप्रसाद सापकोटाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, प्रतिगमनकारी कित्तामा पुगेका संगठनका केही नेताहरूलाई आफ्नै संगठन र वर्गमा फर्कन अपील गर्दछौं।
रूपन्देहीको तिलोत्तमामा बलात्कारपछि हत्याको प्रयास गर्ने प्रहरी जवान पक्राउ परेका छन्। तिलोत्तमा 11 की 19 वर्षीय युवतीलाई बलात्कारपछि हत्याको प्रयास गरेका तिलोत्तमा घर भई नवलपरासीको जर्घामा कार्यरत प्रहरी जवान सुरेश कठरियालाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक प्रतीक सिंह राठौरले बताउनुभयो। घाइते अवस्थामा भेटिएकी युवतीको लुम्बिनी प्रादेशिक अस्पतालमा अहिले उपचार भइरहेको छ। उनको घाँटी र अन्य शरीरका भागमा चोट देखिएको प्रहरीले जनाएको छ। घटनाको अनुसन्धान भइरहेको राठौरले बताउनुभयो।
बिना कसुर भारतको जेलमा 40 वर्ष बिताएका इलामको माई नगरपालिकाका दुर्गाप्रसाद तिमसिना घर फर्किएका छन्। कोलकातास्थित नेपाली महावाणिज्य दूतावास र विश्व सेवा विस्तार संस्थाको पहलमा तिमसिना आज बिहानै झापाको काँकडभिट्टा नाका भएर नेपाल आउनु भएको हो। 16 गते उहाँ माई नगरपालिकाको वडा नम्बर 10 को लुम्बाक स्थित घर पुग्नु भएको थियो। भारत पश्चिम बंगालको दमदम करेक्सनल सेन्ट्रल जेलमा रहेका दुर्गा कोलकाता उच्च अदालतको आदेश बमोजिम हिजो छुट्नु भएको हो।
रंगहरूको पर्व होलीको आज विधिवत सुरुवात भएको छ। काठमाडौँको बसन्तपुर स्थित गद्दी बैठकको दक्षिणतर्फ तीन छत्रे होलीको चिर ठहराइएपछि देशभर होली विधिवत रूपमा सुरुवात भएको मान्यता छ। चन्द्रमास अन्तर्गत फागुन महिनाको पूर्णिमाको दिन मनाइने होली यो वर्ष पहाडी क्षेत्रमा आगामी 15 गते र तराई क्षेत्रमा 16 गते मनाइने नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष रामचन्द्र गौतमले जानकारी दिनुभयो। रंगीचंगी कपडाहरू बाँधेको तीन तले चिर फागुन शुक्ल पूर्णिमाका राति टुडीखेलमा लगेर जलाएपछि होली पर्व सकिन्छ। यसैबीच होली पर्व मनाउने नाममा अनावश्यक पानी छ्याप्ने, लोला हान्ने लगायतका कार्य नगर्न स्थानीय प्रशासनले सम्पूर्णमा आग्रह गरेका छन्। होली पर्वमा हुने उच्छृङ्खल क्रियाकलाप नियन्त्रणमा ल्याउन प्रहरीले समेत विशेष सुरक्षा गस्ती गर्दैछ। आपसी सहमतिमा मात्रै रमाइलोसँग होली मनाउन स्थानीय प्रशासनले आग्रह गरेको छ।
दक्ष र प्राविधिक प्रहरी उत्पादन गर्ने लक्ष्यसहित गण्डकी प्रदेश सरकारले आफ्नै प्रहरी तालिम केन्द्र स्थापना गर्ने भएको छ। संघीयता कार्यान्वयनसँगै तालिम केन्द्रविहीन बनेको गण्डकी प्रहरी प्रदेशलाई सरकारले गत आर्थिक वर्षको नीति तथा कार्यक्रममा समावेश गरी तालिम केन्द्र स्थापनाको अवधारणा अघि बढाइएको थियो। गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका प्रहरी वरिष्ठ उपरीक्षक भरत बहादुर बोहराले प्रहरीको आफ्नै तालिम केन्द्र नहुँदा प्रदेश सशस्त्र प्रहरी गणमा तालिम लिनुपर्ने बाध्यता रहेको बताउनुभयो।
महोत्तरीको पिपरा 6 का 65 वर्षीय मुसाफिर झा र 60 वर्षीय गीता देवी बेपत्ता पारेको घटनामा संलग्न रहेको दावीसहित प्रहरीले 4 जनालाई आज सार्वजनिक गरेको छ। फागुन 10 गते सोमबार रातिदेखि बेपत्ता भएका झा दम्पतिको अपहरण शरीर बन्धक घटनामा संलग्न रहेको आशंकामा जिल्ला प्रहरी कार्यालय महोत्तरीले छिमेकी 52 वर्षीय रामबाबु यादव, उनका छोराहरू सुरेन्द्र र राजेन्द्र तथा भारत बिहारका हरेन्द्र ठाकुरलाई सार्वजनिक गरेको हो। दम्पति बेपत्ता भएको 26 दिनपछि जिल्ला प्रहरी कार्यालयमा पीडितले परिवारले बेपत्ता पक्राउ परेका चारैजना विरुद्ध किटानी जारी दिएपछि प्रहरीले आज उनीहरूलाई सार्वजनिक गरेको हो। यद्यपि उनीहरूको अवस्था भने अझै अज्ञात छ।
अब केही समाचार संक्षेपमा। महान्यायाधिवक्ता रमेश बडालले पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नवनियुक्त बडाललाई आजै पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झनै 50,000 रुपैयाँ बिगो माग गर्दै औषधि व्यवस्था विभागका शाखा कार्यालय विराटनगरका फार्मेसी अधिकृत सरोज सुवेदी, रूपन्देहीको गढवामा कार्यरत सशस्त्र प्रहरी निरीक्षक दधिराम पौडेल र सशस्त्र प्रहरी नायब निरीक्षक राजेश पास विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ।
तनहुँको आबु खैरेनीमा 1976 साल पौष 5 गते जन्मिएकी मनकुमारी लामिछानेले ज्येष्ठ नागरिकको परिचय पत्र पाउनु भएको छ। आबु खैरेनी गाउँपालिकाकी उपाध्यक्षले परिचय पत्र प्रदान गरेपछि मनकुमारीले वृद्ध भत्ता पाउने अपेक्षा व्यक्त गर्नुभयो।
चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको बस्ती भरतपुर महानगरपालिका 13 पटिहानी नजिक सालघारी टोलमा जंगली हात्तीले आक्रमण गर्दा 59 वर्षीय तिलमाया भुजेलको मृत्यु भएको छ।
र लकडाउनको अवधिमा पठन पाठन ठप्प भए पनि क्याम्पसले चर्को शुल्क असुलेको भन्दै नवलपरासीको कावासोती स्थित मध्यबिन्दु बहुमुखी क्याम्पसमा विद्यार्थी आन्दोलनमा उत्रिएका छन्। आफूहरूसँग लिएको शुल्क फिर्ता हुनुपर्ने माग गर्दै कलेज हातामा नाराबाजी र टायर बालेर उनीहरूले आज प्रदर्शन गरेका हुन्।
कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो।
पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। तानसेन नगरपालिकाले नगरको विकास गर्न नगर बृहत योजना तयार गरेको छ। नगरपालिकाले विकासका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएको हो। यस्ता योजना विगतमा पनि बन्दै आएको थियो। तानसेन नगरपालिकाको बृहत योजनाले नगरको ऐतिहासिक पहिचानलाई अझ जीवन्त बनाउने नगर प्रमुख अशोक कुमार शाहीले बताउनुभयो। नगरको आन्तरिक स्रोत विस्तार र बाह्य स्रोत प्राप्तिमा समन्वयका विषय समेत यसमा समेटिएको छ। डढेलो नियन्त्रण सचेतना जगाउन तिनाउ गाउँपालिका स्तरीय सामुदायिक वनको बृहत आमसभा भएको छ। गर्मी मौसममा वनमा आगलागीका घटना हुन नदिन तिनाउ गाउँपालिकाको दोभानमा सचेतनामूलक सभा गरेको हो। वनमा डढेलो नियन्त्रणका लागि यो पाँचौं आमसभा हो। राजनीतिक भाषणभन्दा पनि डढेलो, वन जंगल, वन वातावरणका विषयमा आमसभामा उठाइने गरेको छ। 84वटा निजी र 3वटा धार्मिक वन गरी 87वटा सामुदायिक वन रहेको तिनाउमा सामुदायिक वन समन्वय समितिले बृहत आमसभा गर्दै आएको तिनाउ गाउँपालिका स्तरीय सामुदायिक वन समन्वय समितिका अध्यक्ष पदमलाल शाक्यले बताउनुभयो।
रिब्दीकोट गाउँपालिका वडा नम्बर 4 भैरव स्थानमा साताव्यापी फागु उत्सव सुरु भएको छ। यस क्षेत्रको कला संस्कृति जगेर्ना गर्ने उद्देश्यले साताव्यापी रूपमा भैरवस्थान जाउँ, ऐतिहासिक कला र संस्कृतिमा रमाउँ भन्ने नारासहित उत्सव राखिएको हो। रिब्दीकोट गाउँपालिका वडा नम्बर 4 भैरवस्थान र भैरवनाथ मन्दिर व्यवस्थापन समितिले कार्यक्रम सुरु गरेको जानकारी दिएको हो। राष्ट्रिय जनगणना 2078 का लागि जनगणना कार्यालय स्थापना गरेर काम सुरु भएको छ। तथ्याङ्क कार्यालयमा जनगणनाको कार्यालय सुरु भएको हो। 10-10 वर्षमा हुने जनगणनामा यसपटक मेरो गणना मेरो सहभागिता भन्ने नारा दिइएको छ। यो 12औं संस्करण हो। जनगणनाको लागि करारमा कर्मचारी आह्वान सहित तयारी थालिएको जिल्ला जनगणना अधिकारी भविश्वर घिमिरेले बताउनुभयो। पाल्पा डायरी आजलाई यति नै। माधव अर्याल बिदा माग्छु। नमस्कार।
डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजार उच्च अङ्कले उकालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 63.38 अङ्कले उकालो लागेर 2538.46 बिन्दुमा पुगेको हो। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। नेप्सेमा आज कुल 206 कम्पनीका 80,986 कारोबारबाट 1,24,30,000 किता सेयर किनबेच भए, जस अन्तर्गत 5 अर्ब 91 करोड 98 लाख 24 हजार रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ। भोक लागेमा प्रीति खाऊ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा कोरोना संक्रमण दर तीव्र बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा भारतमा 43,846 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै 2021 सुरु भए यताकै सबैभन्दा उच्च संक्रमित संख्या भएको त्यहाँ स्थित स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। सँगै भारतमा हालसम्म 1,15,79,130 जनामा संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा भारतभर 197 जनाको मृत्यु भएको छ भने कोरोना भाइरसबाट संक्रमणका कारण भारतमा हालसम्म 1,59,755 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। भारतमा अहिलेसम्म 4,46,03,841 जनाले खोप लगाएका छन्।
पाकिस्तानको एक अदालतले बलात्कार घटनामा दोषी ठहर भएका दुईजनालाई मृत्युदण्डको सजाय सुनाएको छ। लाहोरको पूर्वी शहरस्थित एक अदालतले आबिद मल्ही र सफकत अली बग्गालाई मृत्युदण्डको सजाय सुनाएको हो। उनीहरूले रातको समयमा पेट्रोलको खोजीमा हिँडेकी फ्रान्सेली मूलकी एक महिलालाई उनका दुई सन्तानकै अगाडि सामूहिक बलात्कार गरेका थिए। अदालतले ती दुई पुरुषमाथि सामूहिक बलात्कार, अपहरण, डकैती र आतंकवाद लगायतका मुद्दामा दोषी ठहर गरेको छ। गत वर्षको सेप्टेम्बरमा भएको सो घटनाको पाकिस्तानभर चर्को विरोध भएको थियो। प्रदर्शनकारीले ती महिलालाई न्याय दिनुपर्ने भन्दै स्थानीय प्रशासनमाथि निरन्तर दबाव दिएका थिए। त्यसपछि नै पाकिस्तानमा बलात्कार सम्बन्धी नयाँ कानून समेत पारित गरिएको थियो।
अब खेल प्रसङ्ग। एएफसी कप 2021 को दक्षिण एसियाली प्लेअफ अन्तर्गत पहिलो चरणको खेलमा त्रिभुवन आर्मी क्लबले श्रीलङ्काको पुलिससँग प्रतिस्पर्धा गर्ने भएको छ। खेल आगामी चैत्र 25 गते अपराह्न 3 बजे काठमाडौँको त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा हुनेछ। समूह डीमा रहेको आर्मीले 3 चरणको प्लेअफपछि मात्रै समूह चरणमा स्थान पाउनेछ। पहिलोमा आर्मी र श्रीलङ्काको पुलिस बीचको विजेताले दोस्रो प्लेअफमा भारतको बेङ्गलुरु क्लबसँग खेल्नेछ। अर्को पोलमा मालदिप्सको इगल्स र भुटानको थिम्पू सिटी बीच प्रतिस्पर्धा हुनेछ। यो खेलको विजेताले बङ्गलादेशको अवाहानी लिमिटेडसँग प्रतिस्पर्धा गर्नेछ। दुवै पोलमा दोस्रो लेगका विजेताले समूह चरणमा स्थान बनाउन दोस्रो प्लेअफमा खेल्नेछन्।
ललितपुर मेयर कप महिला क्रिकेट प्रतियोगिताको विजेताले 3 लाख नगद पुरस्कार प्राप्त गर्ने भएका छन्।
ललितपुर महानगरपालिकासँगको सहकार्यमा नेपाल क्रिकेट संघ क्यानले गर्न लागेको प्रतियोगिता यही चैत्र 21 गतेबाट शुरू हुँदैछ। ललितपुर महानगरपालिकाको कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा क्यानमा सचिव अशोकनाथ प्याकुरेलले उपविजेताले 1,50,000 पाउने र सर्वोत्कृष्ट खेलाडीले 25,000 नगद जित्ने जानकारी दिए। विधागत तर्फको उत्कृष्ट खेलाडीले 15-15 हजार पाउनेछन्। एक सातासम्म चल्ने प्रतियोगिताका सबै खेलहरू किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछन्। प्रतियोगितामा ललितपुर मेयर्स 11 टिम सहित 5 टोलीको सहभागिता रहने बताइएको छ। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिता T20 फर्म्याटको हुनेछ। कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले यसअघि फुटबललाई सघाएकोमा यसपटक क्रिकेट र विशेष गरी महिला क्रिकेटमा सहकार्य गरिएको बताउनुभयो। आगामी दिनमा महिला क्रिकेटका लागि बजेट थप गर्ने आश्वासन पनि उहाँको थियो। प्रतियोगिता सञ्चालनका लागि ललितपुरले 20 लाख रुपियाँ उपलब्ध गराउनेछ।
विभागीय टोली त्रिभुवन आर्मी क्लबले दोस्रो खुला पुरुष भलिबल प्रतियोगिताको उपाधि जितेको छ। इलामको ठूलो टुडी खेलमा आज दिउँसो भएको फाइनलमा झापा बिर्तामोडको विमान ट्रेडर्सलाई 3-2 को सेटमा पराजित गर्दै आर्मीले उपाधि जितेको हो। दुई सेटले पछि परेको स्थिति उल्ट्याउँदै आर्मीले उत्कृष्ट पुनरागमन जित निकालेको हो। अघिल्ला दुई सेट 17-25 र 22-25 ले गुमाएको आर्मीले त्यसपछिका सेट 25-14, 25-18 र 25-12 ले आफ्नो पक्षमा पार्यो। उपाधिसँगै आर्मीले 2,01,000 रुपियाँ प्राप्त गर्यो। उपविजेता विमानले 1,01,000 रुपैयाँमा चित्त बुझायो। प्रतियोगितामा 7 टोलीको सहभागिता रहेको थियो।
हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।